पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चुरे क्षेत्र विनाश हुँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति यादवले 6 लेनको हुलाकी राजमार्ग बनाउने सरकारको योजनाप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित चुरे संरक्षण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले चुरेको तत्काल संरक्षण नगरे मुलुकको आधा जनसङ्ख्यालाई खानेपानीको विकराल समस्या पर्ने पनि सचेत गराए। पूर्व राष्ट्रपति यादवले पहाडमा डोजर चलाएर खेतीयोग्य जमिन मास्ने काम भएको भन्दै यसले मुलुकमा भोकमरी निम्त्याउने बताए। उनले चालु विकासको मोडेलमा परिवर्तन नभए मुलुक भयानक सङ्कटमा फस्ने चेतावनी दिए।
त्यो वाटर हेड तपाईँको त्यहाँ चाहिँ कतिको नष्ट भइरहेको छ भने सब अध्ययन भएको छ कि छैन? अब त झन् क्राइसिस हुन्छ तपाईँको तराईमा। तराईमा तपाईँको पानीको बदलामा त पेट्रोल पियाउनुहुन्न त हो, पानी त पानी नै चाहियो तपाईँको, यसलाई त चाहियो, यसको अल्टरनेटिभ त संसारमा आएकै छैन। त्यसले गर्दा भयावह स्थिति छ। हुन त अब त्यति नै होइन, जुन मैले भनिसकेँ कि हाम्रो हिमालको बर्फ पिग्लिरहेछ, हाम्रो पहाडमा तपाईँको हाम्रो चाहिँ जो विकास भइरहेछ तपाईँको अहिले सब ठाउँमा डोजर लगाइरहेछ, सब ठाउँमा। फेरि पहाडी के भन्छ देशहरूमा संसारमा त्यसको विकासको अर्को मोडल छैन। सब ठाउँमा पहाडमा पनि तपाईँको 4 लेन बनाउनै पर्यो र तराईमा 6 लेन बनाउनै पर्यो। अब तराईमा तपाईँको त्यो हुलाकी राजमार्ग पनि 6 लेन बन्ने, अच्छा त्यसपछि यो पूर्व पश्चिम राजमार्ग पनि 6 लेन बन्ने र ट्रेन पनि अब कति लेन बन्ने होला। अच्छा त्यसपछि अन्न खाने तपाईँ जमिन कहाँ रहिजान्छ? पहाडमा त्यस्तै छ तपाईँको, पहाडी मध्य पहाडी मार्ग भन्नुहुन्छ, हर ठाउँमा हर ठाउँ जोडिरहेछ। फेरि जहाँ जानुहोस् तपाईँको के भन्छ जो सर्टकट जुन छ, जङ्गल जति फडानी होस् तपाईँको, त्यसले गर्दा तपाईँको उसको कुनै मतलब छैन। अब जङ्गलको फडानीले के गर्छ, तराईको के स्थिति छ यी सारा र यो गिटी बालुवा चाहिँ जो गरिरहेछ। अहिले मैले देखिरहेको छु कि रूपन्देहीमा, अहिले कैलालीमा, डोटीमा, पूर्वमा तपाईँको सुनसरीमा, सब के भन्छ उदयपुरमा, यो उदयपुरमा र यतातिर सप्तरीमा, सप्तरीदेखि सिराहासम्मदेखि लिएर यहाँ रौतहटसम्म बारासम्म तपाईँको सारा चाहिँ के भन्छ खनेर खत्तम भइरहेछ। यो भयावह स्थितिबाट कसरी देशलाई चाहिँ बचाउने, आधा जनसङ्ख्या र त्यत्रो 34% भूमिलाई चाहिँ कसरी बचाउने र पहाडको विकास र तराईको विकास कुन मोडेलमा, त यही मोडेलमा हामी जाने हो जो गइरहेछ अहिले। त्यसले गर्दा मलाई चाहिँ तपाईँको डर लागिरहेछ कि अहिलेको मोडेलमा जुन विकास भइरहेछ यो विकासले हाम्रो देशले विनाश गर्छ कि।
पूर्व राष्ट्रपति यादवले पहाडमा डोजर आतंक फैलाएर चरम रूपमा वन विनाश भइरहेको पनि बताएका छन्।
एनपिसीका यस्ता विशिष्ट व्यक्तित्वहरू जसले उदाहरणीय काम गरेर अब हामी लाग्नेछौँ हाम्रो talk. This is the third episode of the Barbara Adams Talk series. आजको विषयमा जाउँ, चुरे भावर नेपालको भूभागको उल्लेख्य।